पूरक प्रश्न गर्ने महाअभियोग सिफारिश समितिको तयारी, जबराले आरोप लगाएका व्यक्तिसँग पनि सोधपुछ गरिने। मुलुकमा 5 देखि 17 वर्ष उमेर समूहका 11 लाख बालबालिकाहरू श्रममा संलग्न रहेको तथ्याङ्क कर्णाली प्रदेशमा सबैभन्दा धेरै। अर्मेनिया र अजरबैजान बीचको सीमा क्षेत्रमा जारी झडपमा परी दुवैतर्फ करिब 100 जना सैनिकको मृत्यु, युद्ध अन्त्यका लागि मध्यस्थता भइरहेको रूसको दावी। र श्रीलंकामा जारी साफ अन्डर 17 च्याम्पियनसिप फुटबलको उपाधिका लागि आज नेपाल र इन्डिया भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म अनिल। समाचार अब विस्तारमा।
महाअभियोग सिफारिश समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पूरक प्रश्न सोध्ने तयारी गरेको छ। बयानका क्रममा जबराले लाञ्छना लगाएका व्यक्ति, निकाय एवं विषयवस्तुबारे समितिले पूरक प्रश्न गर्ने र थप प्रक्रिया अघि बढाइने समिति सदस्य एवं कंग्रेस सांसद मीन विश्वकर्माले जानकारी दिनुभयो। प्रतिनिधि सभाको कार्यकाल अन्त्य हुन 4 दिन मात्र बाँकी हुँदा समितिले सकेसम्म छिट्टै सबै काम सक्ने तयारी गरिरहेको उहाँले बताउनुभयो। समिति सदस्य विश्वकर्माका अनुसार यतिखेर समितिले त्रिपक्षीय काम भइरहेको छ। बयानसँगै संकलित प्रमाणको परीक्षण गरिरहेको र सँगसँगै प्रतिवेदन पनि तयार भइरहेको उहाँले बताउनुभयो। यसैबीच निलम्बित प्रधान न्यायाधीश जबराले आरोप लगाएका व्यक्तिलाई पनि समितिले बयानका लागि बोलाउने तयारी गरेको छ। उनीहरूलाई प्रतिवाद गर्न समितिले आज पत्राचार गरी भोलिको बैठकमा उपस्थित हुन आग्रह गरिने बताइएको छ। बयानका क्रममा जबराले नाम लिएका विभिन्न दलका नेता, न्यायाधीश, पूर्व प्रधान न्यायाधीशहरू, वरिष्ठ अधिवक्ता, बार, सर्वोच्च बार लगायतका पदाधिकारीलाई पनि बयानमा बोलाउने तयारी समितिको छ। यसैबीच हामीले संविधानविद हरि उप्रेतीलाई हालको प्रतिनिधि सभाबाट महाअभियोग प्रक्रिया टुंगिन नसकेको अवस्थामा निलम्बित प्रधान न्यायाधीश जबरा अदालतमा फर्किने सम्भावना कति छ भनेर सोधेका छौं।
उहाँ न्यायालय फर्किन सक्नुहुन्न। क्लियर कट म तपाईँलाई भन्छु, यो कारण के हो भने संविधानको धारा 101 को उपधारा 6 ले प्रष्ट रूपमा के भनेको छ भने उपधारा 2 बमोजिम महाअभियोगको कारबाही प्रारम्भ भएपछि नेपालको न्यायाधीश वा सर्वोच्चका न्यायाधीश परिषदका सदस्य यी आदि आदि भन्दै गएर त्यस्तो कारबाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन भनेपछि अहिले टुङ्गो नलागिकन फर्क्यो भनेदेखि त उहाँले यो फर्केर आएर काम गर्ने योग्यता नै राख्नुहुन्न नि। उहाँमाथि लागेको अभियोगको टुङ्गो लागेको अवस्था होइन। टुङ्गो नलागिकन टुङ्गो लागेर महाअभियोग प्रस्ताव पास भएन भने मात्रै उहाँ फर्केर आउन सक्ने कुरा हो।
महाअभियोग सिफारिश समितिले नै उहाँको महाअभियोग प्रस्ताव यो प्रतिनिधि सभाले टुङ्ग्याउने देखिएन। उहाँ विरुद्ध लागेको आरोप कहीँ न कहीँ पुष्टि हुनुपर्ने आधार चाहिँ के छ त?
होइन, पुष्टि हुने आधार भनेको त यो अब गणितीय हिसाबले निर्णय गर्ने कुराहरू पनि हो। उहाँमाथि लागेका आरोपहरू सिद्ध भए कि भएनन् भन्ने कुरा उहाँको बयानबाट हेरिने कुरा पनि हो, दुईटै कुरा हो। अब यो कुरा चाहिँ के छ भने उहाँलाई गैर कानुनी रूपले महाअभियोग चाहिँ को कारवाही नटुङ्ग्याएको भन्ने कुरा त होइन। नियमावलीमा भएको व्यवस्था अनुसार त्यो समितिले चाहिँ नि आफ्नो प्रतिवेदन पेश गर्ने चाहिँ नि म्यादभित्र आफ्नो पेश गर्ने कुराहरू चाहिँ भइराखेकै छ। पेश गरिसके पछाडि संसदले निर्णय गर्ने कुराहरू आउँछ। त्यो चाहिने बहुमतका आधारमा चाहिँ नि निर्णय गर्ने प्रक्रियामा संसदको फुल हाउस पछि जाने कुरा भयो। अब यो 1 गते चाहिँ विघटन हुनेले त अहिले यो काम कारवाही अहिले तत्कालै त्यो पेश गरेर छलफल गरेर उसले दिएको प्रतिवेदनमाथि अध्ययन गरेर यो काम गर्न सक्दैन। त्यसकारण पछि निर्वाचित भएर आउने संसदले मात्रै यो कुरा हेर्न सक्छ।
वर्तमान प्रतिनिधि सभाका काम कारवाहीहरूलाई आगामी प्रतिनिधि सभाले चिन्दैन भन्ने विषय त प्रतिनिधि सभा नियमावली र संविधानमा व्यवस्था छ होइन, र अहिलेका विषयवस्तुलाई अर्को संसदमा लैजानुपर्ने विषय नै कानूनमा उल्लेख छैन।
हो, यो चाहिँ के छ भने परिच्छेद 10 र 11 का प्रस्तावहरू चाहिँ यो संसद विघटन भएपछि सँगै समाप्त हुनेछ भन्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा गरेको छ। तर नियम अनि 69 ले के भनेको छ, प्रतिनिधि सभा नियमावलीकै नियम 69 ले भने अरू परिच्छेदमा भएको हकमा चाहिँ अरू परिच्छेदमा लेखिए बमोजिम हुनेछ भन्ने व्यवस्था राखेको छ। अब यो चाहिँ परिच्छेद 19 को कुरा हो। 19 को परिच्छेदमा चाहिँ परिच्छेद 10 मा जस्तो यो संसद विघटन भएसँगै समाप्त हुनेछ भन्ने व्यवस्था नराख्नुको कारणले चाहिँ के देखिन्छ भने यो प्रस्ताव चाहिँ विघटनसँगै मर्दो रहन्छ, पछि पनि जाँदो रहेछ भन्ने कुरा देखायो नि।
अहिले जुन दलले महाअभियोग प्रस्ताव अगाडि बढाए त्यही दल अर्कोचोटि सत्तामा आउँछ र फेरि त्यही प्रक्रियालाई अघि बढाउँछ भन्ने त संसदीय हिसाबले त अलिकति सान्दर्भिक नहोला नि।
होइन, यो चाहिँ महाअभियोगको प्रस्तावले संविधानले परिकल्पना गरेको कुरा के छ भने को मान्छे कुन राजनीतिक विचार र आस्था भएको दल सत्तामा आउँछ या विपक्षीमा आउँछ या प्रस्ताव राख्छ भन्ने कुरासँग सम्बन्धित कुराहरू भएन। यो कुरा भनेको के हो भने प्रधान न्यायाधीशले आफ्नो आचरण अनुकूलको काम गर्नुभयो कि गर्नु भएन भन्ने कुरा प्रमुख कुरा हो। त्यसकारण त्यो अब त्यसले त गणितीय रूपमा चाहिँ नि विचार र आस्था मिल्ने र नमिल्नेका हिसाबमा पहिला यो महाभियोग प्रस्ताव चाहिँ अगाडि बढाउने दल र पछि चाहिँ सत्तामा आउने दल या विपक्षीमा रहने दलहरूको बिचमा कुरा मिल्ने नमिल्ने कुरा त त्यो त अल्पसंख्यक र बहुसंख्यकमा अथवा भोटिङमा चाहिँ नि महाभियोगको पक्षमा र विपक्षमा देखिने कुराबाट प्रतिबिम्बित हुने मात्रै हो। संविधानले चिन्ने त्यति मात्रै हो, नत्र अरू यो परिवर्तन भएर आएका कारणले स्वतः चाहिँ प्रस्ताव निष्क्रिय भएर जाँदैन।
मुलुकमा 5 देखि 17 वर्ष उमेर समूहका 11 लाख बालबालिकाहरू श्रममा संलग्न रहेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। जसमध्ये सबैभन्दा बढी 24.6% कर्णाली प्रदेश तथा सबैभन्दा कम बागमती प्रदेशमा 2.6% बालबालिका श्रममा छन्। बालबालिकालाई श्रममा लगाउनु कानून र बाल अधिकार विरूद्धको कार्य गर्नु सरह हुने कानूनी प्रावधान छ। यसैबीच बालमैत्री समाजको आधार जिम्मेवार परिवार उत्तरदायी सरकार नाराका साथमा आज विभिन्न कार्यक्रम गरी बाल दिवस मनाइँदैछ। दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले बालबालिकाको समग्र हक अधिकारको संरक्षण र बालमैत्री समाज निर्माणका लागि तीनवटै तहका सरकारबीच पारस्परिक सहयोग, समन्वय र सहकार्य अनिवार्य रहेको बताउनु भएको छ। बालबालिकाको उज्जवल भविष्यका लागि घर, परिवार, समाज एवं सबै सरोकारवालाहरू जिम्मेवार बन्नु आवश्यक रहेको देउवाको भनाइ छ।
प्रतिनिधि सभा तथा प्रदेश सभाको समानुपातिक तर्फको चुनावका लागि उम्मेद्वारको सूची बुझाउने दिन नजिकैसँगै निर्वाचन आयोगले राजनैतिक दलका प्रतिनिधिसँग आज छलफल गर्दैछ। समानुपातिक उम्मेद्वारको सूची बुझाउँदा हुन सक्ने त्रुटि, गत स्थानीय तहको निर्वाचनमा भएको खर्चको हिसाब नबुझाउने उम्मेद्वारलाई कारवाही लगायतका विषयमा छलफल गरिने आयोगका उपन्यायाधिवक्ता गुरू वाग्ले बताउनुभयो। कान्तिपथ स्थित आयोग मुख्यालयमा मध्याह्नदेखि छलफल शुरू गरिने आयोगको तयारी छ। आयोगले आगामी आइतबार र सोमबार समानुपातिक तर्फको निर्वाचनका उम्मेद्वारको सूची दर्ता गर्ने कार्यतालिका तोकेको छ। यसैबीच निर्वाचन आचार संहिताबारे पनि दलहरूसँग छलफल हुने आयोगले जनाएको छ। समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची सार्वजनिक पश्चात निर्वाचन आचार संहिता जारी गर्ने तयारीमा आयोग रहेको छ।
नेपाल भ्रमणमा रहेका चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली चान्सुले आज अपराह्न 3 बजे राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्दै हुनुहुन्छ। यसअघि लीले भक्तपुर दरबार स्क्वायरको अवलोकन गर्नुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणामा गत सोमबार नेपाल भ्रमणमा आएका लीले सोही दिन सभामुख सापकोटासँग भेटवार्ता गर्नुभएको थियो। यस्तै हिजो राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, प्रधानमन्त्री शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। उहाँ भोलि दक्षिण कोरिया हुँदै स्वदेश फर्किने कार्यक्रम छ। यसैबीच नेता लीको राजनीतिक भेटघाट तथा सांस्कृतिक भ्रमणका क्रममा काठमाडौँ उपत्यकाको यातायात बिहान प्रभावित भएको छ। कालीमाटी हुँदै त्रिपुरेश्वर, थापथली, माइतीघर, नयाँ बानेश्वर एवं कोटेश्वरदेखि भक्तपुरसम्मको सवारी आवागमन प्रभावित भएको ट्राफिक प्रहरीले जनाएको छ। यस्तै अपराह्न 3:30 बजे आसपास कालीमाटी, त्रिपुरेश्वर, जमल, लैनचौरदेखि शीतल निवाससम्मको सवारी आवागमन प्रभावित हुने जनाइएको छ। सो समयमा वैकल्पिक मार्ग प्रयोग गरी आफ्नो यात्रा सहज बनाउन चालकलाई काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले अनुरोध गरेको छ।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिका लागि प्रस्तावित व्यक्तिबारे गुनासो र उजुरी आह्वान गरेको छ। न्याय परिषदले यही भदौ 21 गते सर्वोच्च अदालतको न्यायाधीशमा नीता गौतम दीक्षित, विनोद शर्मा र वरिष्ठ अधिवक्ता डाक्टर दीनानाथ पराजुलीको नाम मनोनित गरी संसदीय सुनवाईका लागि समिति समक्ष पठाएको थियो। समिति सदस्यबीच छलफल र बहसपछि समितिले सुनवाई प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। समितिले प्रस्तावित व्यक्तिका बारेमा आगामी असोज 7 गतेभित्र गुनासो र उजुरी माग गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अन्तर्राष्ट्रिय प्रसंग। आर्मेनिया र अजरबैजान बीचको सीमा क्षेत्रमा जारी झडपमा परी दुवैतर्फ करिब 100 जना सैनिकको मृत्यु भएको छ। झडपपछि पछिल्लो 24 घण्टामा आफ्ना 49 सैनिकको मृत्यु भएको आर्मेनियाका प्रधानमन्त्री निकोल पासिन्यानले बताउनु भएको छ। यस्तै अजरबैजानको रक्षा मन्त्रालयले पनि आफ्ना 50 जना सैनिकको मृत्यु भएको बताएको छ। यी दुई राष्ट्रबीच पछिल्ला 3 दशकमा नियमित रूपमा झडपहरू हुँदै आएका छन्। पछिल्लो पटक पनि आर्मेनिया र अजरबैजान बीच सीमा क्षेत्रमा भिडन्त जारी छ। यसैबीच पछिल्लो संघर्षलाई साम्य पार्न रुसले आफ्नो तर्फबाट मध्यस्थता गरिरहेको दावी गरेको छ। यसअघि आर्मेनिया र अजरबैजान बीचको युद्ध अन्त्य गर्न भन्दै रुसले सन् 2020मा आर्मेनियामा हजारौं शान्ति सैनिक पठाएको थियो।
बेलायती महारानी एलिजाबेथ द्वितीयको पार्थिव शरीरलाई लण्डनको बकिङघम प्यालेसमा पुर्याइएको छ। महारानी एलिजाबेथको 96 वर्षको उमेरमा गत बिहिबार निधन भएको थियो। उहाँको आगामी सोमबार मात्रै अन्तिम संस्कार गरिनेछ। बीबीसीका अनुसार महारानीको राजकीय अन्त्येष्टिमा शाही परिवार, विभिन्न देशका विशिष्ट व्यक्तिहरू सहभागी हुनेछन्। सो दिनमा सार्वजनिक विदा घोषणा गरिएको छ। अन्तिम संस्कार गर्नुअघि महारानीको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि 4 दिनसम्म बकिङघम प्यालेस राखिने बताइएको छ।
अब खेल प्रसंग। श्रीलंकामा जारी साफ अन्डर 17 च्याम्पियनशीप फुटबलको फाइनलमा नेपाल र भारत बीच प्रतिस्पर्धा हुँदैछ। कोलम्बोको रेस कोर्स ग्राउन्डमा हुने फाइनल खेल बेलुकी 8:15 बजे शुरू हुनेछ। प्रतियोगिताको पहिलो सेमी फाइनलमा भारतले बंगलादेशलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। दोस्रो सेमी फाइनलमा नेपालले आयोजक श्रीलंकालाई 6-0ले हराएर भारतसँगको फाइनल यात्रा तय गरेको हो। नेपाल अपराजित रहँदै उपाधि उचाल्ने योजनामा छ। भारत भने नेपाल विरूद्ध समूह चरणमा बेहोरेको हारको बदला लिने उद्देश्यसहित मैदान उत्रँदैछ।
बहराइनमा जारी AFC under 20 Asian cup छनौटमा नेपालले बहराइनसँग खेल्दैछ। Sheikh Ali bin Mohammed Al Khalifa स्टेडियममा नेपालले आफ्नो तेस्रो खेलमा घरेलु टोली बहराइनको सामना गर्नेछ। नेपाल र बहराइन बीचको खेल राति 11:45 बजे शुरू हुनेछ। यसअघि नेपालले लगातार दुई खेलमा हार बेहोरिसकेको छ। पहिलो खेलमा नेपाल भुटानसँग 2-0ले पराजित भएको थियो। दोस्रो खेलमा नेपालले कतारसँग 3-1 गोलले पराजित भएको थियो। समूह बीमा रहेको नेपाल अंकविहीन रहँदै समूहको पुछारमा छ। बहराइन एक खेलमा एक अंक जोडेर चौथो स्थानमा रहेको छ। नेपालले आगामी आइतबार बंगलादेशसँग खेल्नेछ। समूह विजेता सन् 2023मा उज्बेकिस्तानमा आयोजना हुने अन्डर 20 एसियन कपमा सहभागी हुनेछ।
हवस्, नै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी तुलसी र म अनिल बिदा माग्छौं। नमस्कार।